नमस्कार सबै मेरा साधकहरूमा म तपाईकै सर्टिफाइड प्राणायाम टिचर शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरूलाई सधैँका दिनहरूमा जस्तै आज पनि मैले तपाईहरूलाई प्राणायाम सम्बन्धी भिडियो लिएर आएको छु। यो हप्ताभरि मैले प्राणायामकै नलेजहरू तपाईहरूको लागि सामुन्ने दिएको छु ताकि तपाईहरूलाई स्पेसल प्राणायामको बारेमा फाइदा के हो, बेफाइदा के हो, यसबाट कसरी गर्न सकिन्छ भन्ने कुरामा नलेज बढोस् र तपाईहरूको रेगुलरिटी पनि बनोस् र यसमा चाहिँ अभ्यस्त पनि हुनुहोस् भन्ने आशयका साथ यदि तपाईहरू नयाँ हुनुहुन्छ भने यो च्यानलमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरूलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। स्पेसली हाम्रो योग सूत्रमा भनिए जस्तै यम, नियम, आसना र प्राणायाम भनेर चौथो अङ्गमा पर्दछ र चौथो अङ्गका विभिन्न विभिन्न विशेषताहरू पनि छन्। यदि तपाईँहरू एकदमै बिरामी हुनुहुन्छ, राम्ररी सास लिन फाल्न पनि सक्नु हुँदैन र एकदम असजिलो अवस्था छ भने नगरिदिनुहोस्। नत्र तपाईँहरूले उभिएर गर्न सक्नुहुन्छ भने उभिएर गर्नुहोस्, बस्न सक्नुहुन्छ भने बस्न र गर्नुहोस्, सुत्न र मिल्न छ भने सुतेर गर्नुहोस्। जुन कुनै पोजिसनमा तपाईँलाई सुइटेबल लाग्छ त्यही पोजिसनमा चाहिँ गर्न सक्नुहुनेछ। र आजका प्राणायामहरूमा चाहिँ कुनै सासलाई चाहिँ भित्र रोक्ने र सासलाई बाहिर रोक्ने छैनन्। यिनी नर्मल्ली सास लिँदा र फाल्दा बराबर रेसियोमा गरिने प्राणायामहरू छन्। स्पेसली प्राणायामहरू गर्दा चाहिँ तपाईँहरू नियमअनुसार गर्नुहोला र लास्टमा गर्नुहोला। यदि तपाईँहरू आसनहरू कम्प्लिट गर्नुभयो भने मात्रै गर्नुहोला। र यदि यसका फाइदाहरू भनेको चाहिँ हाम्रो मेन्टल हेल्थको लागि राम्रो हुन्छ, सुताइको प्याटर्न मिलाउनको लागि, हाम्रो लाइफ स्टाइललाई चेन्ज गर्नको लागि, विभिन्न विचारहरूलाई मनमा आउने चित्तवृत्ति निरोध भन्छ, विभिन्न चित्तहरूलाई चाहिँ निरोध गर्नको लागि र विभिन्न विभिन्न हाम्रो स्पेसल्ली श्वास प्रश्वासलाई इम्प्रुभमेन्ट गर्नको लागि, फोक्सोको क्षमता बढाउनको लागि, मुटुको लागि, धेरै चिजको लागि, सबै अर्गान्स, भाइटल अर्गान्सहरूलाई चाहिँ बुस्ट गर्नको लागि र ओभर थिङ्किङ, स्ट्रेस, एन्जाइटीको लागि एकदमै राम्रो हुनेछ। र अब तपाईँलाई कसरी गर्ने भन्ने कुरातर्फ म केन्द्रित गर्दैछु। तपाईँले सबभन्दा पहिला शवासना गर्नुहोला 10 मिनट जति है। म यहाँ भर्खर देखाउँदैन, तर यसरी 10 मिनट जति यसरी शवासना गर्नुहोस् र कम्प्लिट भइसकेपछि बिस्तारै अब मेरो पहिलो प्राणायाम सुरु हुन्छ। यो घुँडा जोड्नुहोस्, खुट्टा लगभग 1-2 फिट डिस्टेन्स राखिदिनुहोस्, हातलाई चाहिँ दाहिने हातलाई नाइटोमा राखिदिनुहोस्, देब्रे हातलाई तल म्याटमा राखिदिनुहोस्, हात केलालाई माथितिर फर्काइदिनुहोस् देब्रे हातको। सास लिँदा पेटलाई फुलाइदिनुहोस्, सास फाल्दा चाहिँ पेटलाई खुम्चाइदिनुहोस्, सास लिने र फाल्नेको रेसियो बराबर गराइदिनुहोस् र सासलाई रोक्ने क्यार्ने केही नगर्नुहोस्। यो चाहिँ तपाईँहरूको प्रेसर भएको मान्छे जस्तो मान्छेले पनि गर्न मिल्छ। ल सुरु गरौँ है त। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3। यसैलाई रेसियोलाई बढाउन सक्नुहुनेछ। 5:5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फालिदिनुहोस् 1 2 3 4 5। यसलाई चाहिँ स्पेसल्ली 5-10 मिनटै गरिदिनु होला, किन भन्दा हाम्रो फोक्सोको क्षमताहरू बढाउनको लागि। मैले तपाईँलाई भिडियो धेरै लामो हुन्छ र तपाईँलाई चाहिँ फेरि त्यस्तो मन पर्दैन भनेर मैले छोटो छोटो भिडियो चाहिँ बनाउने गर्दछु। अब सेकेन्डमा चाहिँ तपाईँहरूले इन्टरकोस्टल ब्रेदिङ भन्छ। इन्टरकोस्टल मसललाई चाहिँ एक्सर्साइज गराउने भएको भएर यसलाई इन्टरकोस्टल ब्रेदिङ भनिएको हो। यसलाई चाहिँ गराउँदा चारवटा फिङ्गरलाई अगाडि राखिदिनुहोस्, बुढी औँठालाई पछाडि राखिदिनुहोस्, तपाईँको एल्बो अथवा कुइनोलाई चाहिँ बाहिरतिर राखिदिनुहोस् र एउटै लाइनमा एलाइनमेन्टमा राखिदिनुहोस्। तपाईँले सास लिँदा चाहिँ तपाईँको कुइनो थोरै पछाडि जान्छ र इन्टरकोस्टल मसल चाहिँ फुल्छ। सासलाई फाल्दा चाहिँ फेरि पहिलाको अवस्थामा आउँछ अथवा जुन अवस्थामा पहिला राख्नुभएको छ त्यही अवस्थामा आउँछ। यसमा पनि रिटेन्सन, सस्पेन्सन अथवा बाह्य कुम्भक, आन्तरिक कुम्भक केही लगाउन पर्दैन, मात्रै सास लिने र फाल्ने, रेचक र पूरक मात्रै लगाउने है त। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3 गर्नुहोस्। अब यसलाई 5:5 रेसियो गराउनु। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5। कमसेकम पनि तपाईँको पेट चाहिँ 5 घन्टा जतिको ग्याप राखिदिनु होला सकभर चाहिँ, किनभने हाम्रो पेटबाट चाहिँ तल यो आन्द्रातिर जानको लागि चाहिँ कमसेकम पनि धेरै छिटो जाने कुरो 3 घन्टा त लाग्छ। त्यही भएर प्राणायामहरू गर्दा चाहिँ सकभर पेट खाली भएको अवस्थामा चाहिँ हाम्रो एकदमै राम्रो हुने गर्छ फाइदा। त्यसपछि तपाईँले यो क्लाभिकुलर ब्रेदिङ गर्न सक्नुहुनेछ। हातलाई चाहिँ कलर बोनमा राखिदिनुहोस्, चारवटा फिङ्गरलाई अगाडि, तपाईँको बुढी औँठालाई पछाडि, तपाईँको एल्बोलाई चाहिँ बाहिरतिर देखाइदिनुहोस् र एउटै लाइनमा राखिदिनुहोस्, ढाड सिधा गराइदिनुहोस्। सास लिँदा तपाईँको कलर बोन अप हुन्छ र तपाईँको कुइनो पनि थोरै पछाडि जान्छ। सास फाल्दा चाहिँ तपाईँको कलर बोन फेरि डाउन हुन्छ, पहिलाको अवस्थामा आउँछ र तपाईँको कुइनो पनि पहिलाको अवस्थामा आउँछ। यसैलाई गर्नुहोस्। यसमा पनि रिटेन्सन सस्पेन्सन केही पनि गर्न पर्दैन है त। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3। यसैलाई 5:5 रेसियो पनि बढाउन सक्नुहुनेछ। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5 गरेर यसरी चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। अब तपाईँले यसले चाहिँ खास यो भर्खरको चाहिँ प्राणायाम के को लागि राम्रो हुन्छ भन्दा जो मानिसहरू चाहिँ दौडिने, जम्पिङ ज्याक गर्ने अथवा एथलेटिक्स गर्दैनन् तिनीहरूको अभियसली यो मसल बढेको हुन्छ। छिटो छिटो श्वास फाल्दा, उकालो ओह्रालो गर्दा, घाँस दाउरा गर्दा। हामी नर्मल मान्छेहरूले चाहिँ यो यत्तिको कडा भन्नाले फोक्सोलाई एकदमै फुलाउने र खुम्चाउने एक्सर्साइज नगरेको कारणले गर्दा यो चाहिँ त्यस्ता मान्छेहरूलाई गर्दा राम्रो हुन्छ। अब तपाईँहरूले समवृत्ति प्राणायाम सास लिने र फाल्नेको रेसियो बराबर गरिदिनुहोस्। तपाईँको अघि गरे जस्तै डायफ्रामिक ब्रेदिङ, इन्टरकोस्टल ब्रेदिङ र क्लाभिकुलर ब्रेदिङ तिनवटा ब्रेदिङलाई अप गरिदिनुहोस्। सास फाल्दा चाहिँ डाउन गरिदिनुहोस् अथवा फुल्छ। सबै यिनी तिनटै मसलहरू एकैचोटि युज हुन्छन् र सास फाल्दा चाहिँ तिनटै मसलहरू पहिलाको अवस्थामा आउँछन् है। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3। फेरि रेसियो बढाइदिनुहोस्। सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5। यस्तै गरेर गरिदिनुहोस् है। यो मैले सिकाएँ मात्रै, तपाईँहरूले आफूले ट्राई गरिदिनु होला। यदि तपाईँहरू केही कन्फ्युजिङ छ भने कमेन्टमा पनि सोध्न सक्नुहुनेछ र फोन गरेर अथवा कुनै माध्यमबाट पनि सोध्न सक्नुहुनेछ। तपाईँले यही प्राणायामहरूलाई चाहिँ आफ्नो जीवनयापनमा युज गर्नुहोस्। यसले जसले गर्न पनि मिल्छ, जति बुढो मान्छे, भर्खरको मान्छे जसले पनि गर्न मिल्छ, ताकि तपाईँहरू अक्सिजन लेभल राम्रो होस् शरीरमा, हेल्थ पनि राम्रो होस् र तपाईँको सोचाइलाई कम होस् भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye. Yogi, have a nice day, bye bye.